शनिबारको दिनमा किताब हेर्दा हेर्दै सोफामै यसरी सुतिरहेको उत्साङ लामा। के के हेरेको रहेछ किताबमा? यिनी हुन् सर्विका तामाङ। यिनी चाहिँ सोफाभन्दा मुनि, दाई सोफामा, बहिनी सोफाभन्दा मुनि यसरी सुतिरहेका छिन्। बेडमा सुत भन्दा नमान्ने, भुइँमा चाहिँ आनन्दले सुत्ने मेरो छोरी। सुत सुत सुतिरह, बाबा खाजा बनाउँछु अनि उठाउँछ है। अनि त्यतिखेरसम्म मम्मी पनि आउनुहुन्छ कि। आज शनिबार पनि मम्मीको उहाँ के एउटा कार्यक्रम छ भनेर गएको, कतिखेर आउने हो केही थाहा छैन। अब म खाजा बनाउँछु, नानीलाई अनि यहाँ बाबुलाई बोलाउँछु। पढेको पढेको अवस्थामा उपर खुल्लाएर सुतिरहेछ मेरो कान्छो। यो चाहिँ हाम्रो घरको aquarium. Yes, gold fish, angel fish, shark फिसहरूको सम्मिश्रण छ। माछाहरू कहिले पनि थकाइ नलाग्ने रहेछ। पानीमा जतिखेर नि यता दौडिने उता दौडिने, मान्छेलाई मात्रै सुत्नु पर्ने रहेछ। खोइ माछा सुतेकै देख्दिनँ। माछा सुत्यो भने त एकैचोटि जालीले बाहिर झिकेर फाल्न पर्ने हुँदो रहेछ। कहिले थकाइ नलाग्ने, कहिले आँखा नचिम्लिने भनेको चाहिँ माछा नै हो। मान्छे चाहिँ आनन्दले रातभरि सुत्न पर्ने, रेस्ट गर्नुपर्ने भन्छन्। यिनीहरू काम नगर्ने, खाने मात्रै, डुल्ने मात्रै भएर होला थकाइ नलाग्ने, नबस्ने, बसिहाल्यो भने चाहिँ मऱ्यो भने मात्रै बस्ने अथवा तैरिने हुँदो रहेछ यिनीहरू चाहिँ। धेरै थियो माछा, कति थियो, अहिले मरेर यति बाँकी छ। यो हो हाम्रो घरको मिनी अक्वेरियम। हस् त, thank you.